बालनलाई यस्तो विधि गाली गर्ने कामै छैन। सुसिला कार्की त गजबकै रहेछन् वा, जता मलको उतै ढल्को। यतिसम्म बालनलाई गाली गर्ने कुरा थिएन कि मैले किन यत्रो गाली गरेँ? बालन शाह एकदम अपराधी झुन्डाउनै पर्ने जस्तो हो, यहाँ त देख्थ्यो पो, उनी त्यो हिसाबले पो कुरा गरेकी छन्। अहिले ओलीलाई किन बचाउनु गइरहेछ मलाई थाहा छैन। त्यो हेर्दाखेरि त त्यही लाग्यो। त्यो शपथ खाने बित्तिकै अँगालो हालेको चाहिँ नि सुसिला कार्की होइन र? किन त? डेफिनेटली उनको इच्छा थियो राष्ट्रपति बन्ने। मेरो विचारमा रविले पनि उनले पनि सङ्केत दिएको हुँदैन, कसरी हुन्छ? सुसिला कार्कीले र रामचन्द्र पौडेल मिलेर जेनजीको आन्दोलनलाई तुवाइदिएका छन्, अन्याय गरेका छन् भनेकै थिएँ। त अहिले आए चाहिँ नि 6 महिना पुरा खाइन्, मोज गरिन्, अब आए चाहिँ नि ओली दोषी थियो र पो भन्छन् भा। यिनले यत्रो ओकालो सपना मल्लले त्यो महिलाको तर्फ गए जस्तो मलाई लागेन, मलाई त ओलीको तर्फ गए जस्तो लाग्यो। त कहाँबाट 1 करोड कति महिलाको चाहिँ नि अपमान भयो, कहाँबाट त्यो कुरा आउँछ? मुलुकलाई नि बाँड्ने काम किन गरिदिनु भयो? तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? तपाईँ त चान्स पनि थिएन प्रधानमन्त्री हुने। अनि नेपाललाई फुटाउनु खोजेको। सुसिला कार्कीले बोलिन्, मैले सुनेँ, पुरा भिडियो मैले सुनेँ, एकदम नचाहिने कुरा बोलेकी छन्। महिला भएर पुरुष भएर होइन क्राइटेरिया। सपना प्रधान मल्ल मेरो सुरुमै भनेको थिएँ, उहाँ चाहिँ नि हुँदै हुँदैन, किन ओलीको मान्छे हो। गिरिबन्धु किन खोलिनन्, काम्बोडियाको कुरा किन खोलिनन्? को लागि बोला होइन कि ओलीको लागि पो बोला। यस्तो बेइमानहरू, म सुसिला कार्कीलाई बेइमानै भन्छु, त्यही बोलाएछ त्यो बेलामा। अहिले भन्छ दोषी भएदेखि भन्छन् भा, भने कस्तो दुई जिब्रे के बेइमानी हो यो?
बेला नेपालको राजनीतिमा प्रधान न्यायाधीशको नियुक्तिको विषयले तरङ्गित पारिरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएको सुसिला कार्की ज्यूले दिनुभएको अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा दनदनी आगो बले जस्तै बलिरहेका छन्। सुसिला कार्की ज्यूले दिनुभएको अभिव्यक्तिले यति बेला राजनीतिमा एउटा छुट्टै खालको तरङ्ग उत्पन्न गरेको छ। सुसिला कार्की ज्यूले भन्नुभएको छ, बालेन शाह रवि लामिछानेभित्र त्यो क्षमता भएका व्यक्ति होइनन् भनेर उहाँले एक कार्यक्रममा बोल्दै गर्दाखेरि पनि भन्नुभएको छ। र उहाँले केपी शर्मा ओलीज्यू कहाँबाट दोषी हो भन्ने कुराहरूलाई पनि सामाजिक सञ्जालमा उठान गरिएको छ। उहाँभित्रमा के को आखिर आक्रोश हो त्यो कुरा भने उहाँ स्वयं आफैलाई थाहा होला। आम जनताले भने यसमा आफ्ना आफ्ना तर्क र रायहरू राख्दै आउनुभएको छ। कतिपय व्यक्तिहरूले उहाँ राष्ट्रपति हुने चाहना थियो र यो राष्ट्रपति हुने चाहना भत्किएपछि उहाँको यो वितृष्णा हो भनेर कतिपयले टीका टिप्पणी गर्नुभएको छ। कतिपयले उहाँले दोहोरो सुविधा राज्यले फिर्ता गर्ने भनिसकेपछि उहाँले चढेको गाडी बालेन शाहको सरकारले फिर्ता गरेपछि उहाँको एउटा आक्रोश, कतिपयले उहाँले आफूले गरेका निर्णयप्रति सरकारले समर्थन नजनाएको कारणले उहाँ आक्रोशित बन्नुभएको भनेर आफ्ना तर्कहरू पनि राख्दै आउनुभएको छ। जस्तो कि उहाँको स्वकीय सचिव रहनुभएको आदर्श कुमार श्रेष्ठलाई राजनीति नियुक्ति नदिने भनेपछि बालेन शाहले हटाइयो। सभाका लागि मनोनयन गर्न खोजिएको पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालज्यूको विषय होस् अर्थात् उहाँले आफूले अहिले प्रधान न्यायाधीशको विषयमा जुन सपना मल्लको विषयको कुराकानी आइरहेका थिए, प्रधान न्यायाधीश सपना मल्लज्यू हुनुपर्छ भनेर उहाँले आवाज उठाउँदै गर्दाखेरि सरकारले यस पक्षबाट नजाँदाखेरि उहाँले आफ्नो वितृष्णा, आफ्नो रिस पोख्नु भएको हो भनेर आकलन गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, सुसिला कार्की ज्यूको रिस यति बेला जायज छ अथवा छैन? तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला।